अचम्मै भयो गाइस, अचम्मै भयो। आज चाहिँ उठ्ने बित्तिकै बिहान त मेरो फ्यामिलीले मलाई के भन्छ भनेको त, मलाई बङ्गलादेशको भिजा लगाइदे भन्यो होइन। अन्त फेरि किन बङ्गलादेशको भिजा चाहिँ भनेको त, दाल तड्का खाने बङ्गलादेश गएर भन्छ। किन जानु पर्यो बङ्गलादेश दाल तड्का खानु, यहीँ दार्जिलिङमै म बनाएर खुवाउँछु भनेर चाहिँ मेरो पहिला लौका लिएर आएँ। र लौका लिएर आएर चाहिँ तपाईँको लौका र यो दाल, चाना दाल त थिएन र मुसुरी दालसँग चाहिँ मैले आज बनाउने कोसिस गरेँ है। तर यो यति दामी हुन्छ, यो यसरी बनाउँदाखेरि मिठो हुन्छ है। र परिवारले चाहिँ मैले बनाउँदाखेरि विश्वासै गरेको थिएन, तैँले बनाउँछस् यो बङ्गलादेशमा बङ्गालीहरूले एकदम मिठो बनाएर खान्छ भन्दै थियो है। तर अहिले चाहिँ अब बङ्गालीहरूले चाहिँ अब यो चोर्नु पनि सक्छ है, यो मेरो डिस्क भनेर चाहिँ मैले भने। जासुस छोडिसकेको छ बङ्गलादेशबाट यो मैले बनाएको डिस्क चोर्नुको लागि भनेको। किन चाहिँ छोड्यो जासुस भन्छ परिवारहरूले फेरि हो। यो त नर्थ इस्टबाट आएको डिस हो नि त, त्यसले गर्दाखेरि अब यो मैले बनाउँदैछु, यो मैले अब भिडियो बनाएर हालेपछि चाहिँ खास तिनीहरूले पनि चोर्नु पनि सक्छ, त्यति बेला चाहिँ म केही भन्दिनँ भनेर चाहिँ म यहाँ सुरु गरेँ बनाउनु चाहिँ है। र कुकरमा चाहिँ सबै कुराहरू मैले हालिसकेँ, मसलाहरू सबै हालिसकेपछि चाहिँ त्यसपछि अलिकति यसलाई ब्राउन हुनु दिनुपर्छ कुकरमा है। मजाले नै पकाउनुपर्छ तेलमा। अनि यसमा बेसारहरू भयो तपाईँको, बेसार, नुन है, जिरा मसला, धनियाँ मसला, धनियाँ पाउडर सबै हालेर चाहिँ मेरो पालो हल्का यसलाई चलाइदिएँ। चलाएर चाहिँ लास्टमा टमाटर हालेर चाहिँ अलिकति पानी थपेर चाहिँ यसलाई पकाउनुपर्छ, मजाले पाक्नुपर्छ है। यसको कलर आउन्जेल यसलाई अलिकति पानी पनि मैले हालेँ, डढ्छ मुनि टाँसिन्छ नि त पानी हालेन भने, त्यसले गर्दाखेरि चाहिँ मैले पानी हालेर यसलाई मजाले पकाएँ है। र यसलाई पकाउनु दिनुपर्छ अलिकति, यसको कलर अलिकति रिफ्लेक्स भएर चाहिँ चेन्ज हुनुपर्छ, अनि चाहिँ ओभर दामी कलर पनि राम्रो आउँछ। र त्यही भएर चाहिँ गाइस है, अन्त फेरि पनि परिवारले भन्दै थियो तैँले राम्रो बनाइनस् भने चाहिँ म फेरि बङ्गलादेश जान्छु नि भन्दै थियो कि जानु पर्दैन भनेर चाहिँ मेरो पालो यहाँ दाल हालेँ। र दाल हालेर चाहिँ यहाँ मैले लौका पनि यसरी छोडिदिएँ है। र लौका छोडेपछि चाहिँ यसलाई अब मजाले चलाउनुपर्छ, तलको माथि, माथिको तल, त्यो अघि हालेको मसलाहरू डल्लैलाई लाग्नु पऱ्यो नि त, अन्त त मिठो हुन्छ होइन। अन्त मजाले चलाएर चाहिँ यसलाई चाहिँ मैले टक्कै सिटी लाग्नु चाहिँ अब यसलाई छोडिदिनुपर्छ है। र यति गरिसकेपछि चाहिँ अब यसलाई छुनु परेन, यो तपाईँहरूको एकदमै दामी भएर जान्छ है। र अब मैले यसलाई सिटी लगाइदिएँ है, र पाकी पनि सक्यो, सिटी पनि लागिसक्यो। 3 सिटी लागेपछि मैले निकाल्दा चाहिँ यस्तो भएछ यो तड्का चाहिँ दाल चाहिँ यति दामी कलर आयो है। र कलर आएर चाहिँ अब मैले भातमा एकदम सर्भ गर्दैछु। अब हाल्दाखेरि पनि एकदम मजाको कलर भएको छ, एकदमै खाउँ खाउँ लाग्ने, एकदमै दामी भयो गाइस है। र यसमा मैले अघि चाहिँ अलिकति सलादहरू पनि बनाएको थिएँ, सलाद बनाएको चाहिँ मैले भिडियो देखाइनँ, क्यामेरा राख्ने ठाउँ नभएर चाहिँ देखाउनु सकिनँ। र यसमा मैले सलाद पनि राखेको छु। त म चाहिँ भातभन्दा सब्जी बेसी खाने गर्छु है, र त्यसले गर्दाखेरि सब्जी अलिक बेसी हालेको। यो सलाद चाहिँ तपाईँहरूको काँक्रा, गाजर है, यो यिनीहरू मिलाएर मैले सलाद बनाएको छु। सलाद एकदमै राम्रो छ। अनि माथिबाट निम्बु निचोटेपछि त भाइ ट्वाक दामी भइहाल्छ होइन। र म चाहिँ अलिकति खाना चाहिँ अलिक मजाले नै खान्छु, एक टाइम खान्छु होइन। र गाइस अब चाहिँ मैले सर्भ गरिसकेँ, अब म खाएर देखाउँछु है त तपाईँहरूलाई कस्तो लाग्छ है। एकपल्ट टेस्ट गरेर मात्रै भन्छु है त। फ्यामिलीले चाहिँ म खान्छु पहिला भन्दै थियो, मैले चाहिँ एकछिन वेट गर, म पहिला टेस्ट गर्छु भनेर चाहिँ म चट्टै खाएको त आम्बो ढाँटेको चाहिँ होइन गाइस, कसम भनेको यति दामी भएछ, यति डेलिसियस भएछ है, यति मिठो छ, कसम भनेको ढाँटेको चाहिँ होइन नि फेरि।
यस्तो मिठो भएको थियो नि, मैले ढाँटेको चाहिँ होइन।